नेपालमा उद्यम गर्न चाहने धेरै युवासँग सिप र योजना भए पनि वित्तीय पहुँच, व्यावसायिक सञ्जाल र लगानी अभावको चुनौतीका रूपमा रहँदै आएको छ। यिनै चुनौतीलाई सम्बोधन गर्दै कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले के–कनेक्ट पहल मार्फत उद्यमी, लगानीकर्ता, वित्तीय संस्था, सरकारी निकाय र विकास साझेदारलाई एउटै मञ्चमा ल्याउने प्रयासको थलानी सुरु गरेको छ। काठमाडौँमा आयोजित के–कनेक्ट नेपालमा उद्यमशीलताको इकोसिस्टमको प्रवर्धन कार्यक्रममा कोइकाले सञ्चालन गरिरहेका तीन प्रमुख परियोजनाका उपलब्धि सार्वजनिक गरियो। कोरियाबाट फर्किएका आप्रवासी कामदारलाई लक्षित के हामी परियोजना अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिले प्राविधिक, पुनः एकीकरण र वित्तीय साक्षरता तालिम लिएका छन्। त्यसैगरी जलवायु मैत्री कृषि परियोजनाले तराईका बाढी प्रभावित क्षेत्रमा 109वटा कृषि उद्यम स्थापना गर्दै 5300 भन्दा बढी किसानलाई तालिम तथा अनुदान उपलब्ध गराएको छ। परियोजनाबाट 343वटा हरित रोजगारी सिर्जना भएको छ भने कृषि क्षेत्रमा नवीन अभ्यास विस्तार गर्ने उद्देश्यले 15 लाख अमेरिकी डलरको चुनौती कोष सञ्चालनमा ल्याएको छ। नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क टेयाङले कोरियाको विकास आधार मानव स्रोतमा गरिएको लगानी, सिप विकास र निजी क्षेत्रको सशक्तिकरण भएको उल्लेख गरे।
I think today's cross-cutting issue is entrepreneurship. Personally, as a diplomat, I used to get the same question from other my foreign colleagues. The question is what is the secret of the Korea's rapid development and growth? Yeah, I just got the pencil made by Hisa Column. Yes, I was fascinated by this product. It's a super environmental friendly product. So yes, you can check out there at the booth.
कोइकाका नेपाल कन्ट्री डाइरेक्टर मोहन कोइङले नेपालमा उद्यमशीलता विकासलाई कोइकाले दीर्घकालीन प्राथमिकता दिँदै आएको बताए। कार्यक्रमको आकर्षण लाभग्राही उद्यमीहरूको अनुभव आदान प्रदान, व्यापारिक पिचिङ तथा सम्भावित लगानीकर्तासँगको प्रत्यक्ष छलफल थियो। नेपालमा उद्यमशीलताको विकासको लागि नीति, वित्तीय र बजार बीचको समन्वय अपरिहार्य मानिन्छ। यही समन्वयलाई व्यवहारमा उतार्ने प्रयासका रूपमा के–कनेक्टलाई हेरिएको छ। यसले नयाँ उद्यमीलाई व्यवसाय सुरु गर्ने मात्र होइन, विस्तार गर्ने अवसर समेत सिर्जना गर्ने अपेक्षा गरिएको छ। के–कनेक्ट केवल एउटा कार्यक्रम होइन, नेपालमा उद्यमशीलताको इकोसिस्टमलाई थप सुदृढ बनाउँदै दीर्घकालीन पहल हो, जसले नयाँ व्यवसाय र रोजगारी सिर्जनामा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ।